इन्फो एभ्री युट्युब च्यानलमा तपाईहरु सम्पूर्णलाई स्वागत छ। यस्तै यस्तै अपडेटको लागि यस च्यानललाई सब्स्क्राइब गर्न भने नभुल्नुहोला। सिधा कुरा जनतासँग हिजो गरिएको कार्यक्रममा नेपालका 3 जना र भारतीय पक्षका 3 जना विश्लेषकहरूसँग डिबेट गरिएको थियो। सो डिबेटमा नेपाली पक्षहरू आफ्नो प्रमाणसहित दह्रो रूपमा प्रस्तुत भएपछि त्यसको प्रतिकार गर्न नसकेर भारतीय विश्लेषक एसडी मुनि कार्यक्रमकै बीचबाट छोडेर हिँडेका छन्। नेपालको कालापानी, लिपुलेख र लिपियाधुरा नेपालको भूमि भारतले आफ्नो भूमि हो भनी जबरजस्ती आफ्नो नक्सामा समावेश गरे लगत्तै केही महिनापछि नेपालले सो भूमि नेपालको हो, नेपालले यो भूमिलाई उपभोग गर्न पाउनुपर्छ भन्ने आधारमा लिपुलेख, लिपियाधुरा र कालापानी समेटेर नेपालको राजनीतिक नयाँ नक्सा पारित गरियो। नेपालको नक्सा पारित गरे लगत्तै भारतमा भने यो नक्साले भुइँचालो नै ल्याएको छ। भारतीय मिडियाहरू नेपालको विरोधमा खनिएका छन्। भारतीय मिडियाहरूले नेपालको यो नक्सा पारित गर्न सक्ने क्षमता नै नरहेको र नेपाल अरूको इसारामा चलिरहेको छ भन्ने जस्ता बिना प्रमाण हवादारी अफवाह फैलाइरहेका छन्। भारतीय मिडियाहरू उनीहरूसँग कालापानी, लिपुलेख र लिपियाधुरा उनीहरूकै हो भन्ने गतिलो प्रमाण नभएपछि उनीहरू भारत र नेपाल बीच युद्ध गराउने जस्ता क्रियाकलापहरू गरिरहेका छन्। उनीहरू नेपालका सेना यति, भारतका सेना यति, नेपालको जनसङ्ख्या यति, भारतको जनसङ्ख्या यति, नेपालको प्रति व्यक्ति आय यति, भारतको प्रति व्यक्ति आय यति, भारतको सेना यति र नेपालको सेना यति, हामीसँग यति धेरै सैन्य क्षमता छ, उनीहरूसँग यति, यस्ता यस्ता कुरामा नेपाल र भारत बीच कम्पेयर गर्न थालेका छन्। नेपाली चेलीको एउटा ट्विटले भारत नै हल्लाएको छ। एउटा नेपाली चेलीको ट्विटले हल्लिने भारत साँच्चै नै नेपाल प्रतिकारमा उत्र्यो भने के होला? साँच्चै नै भारतीय मिडियाको औकात एउटा नेपाली चेलीको ट्विटले नै दर्शाइदिएको छ। इन्डियन मिडियाहरूले नेपाली सेना 75,000 छन्, हाम्रो सेना 14 लाख छन् भन्ने जस्ता धम्कीपूर्ण प्रचारहरू गरिरहेका छन्। तर यिनीहरूलाई थाहा छैन कि उनीहरूको सबै सीमा जम्मा 5 लाख सैनिकले गरिरहेका छन्। ती सबै सैनिक नेपाली वीर गोर्खालीहरू हुन्। भारतीय मिडियाहरूले एउटा ख्याल गर्नुपर्ने कुरा के छ भने आफ्नो देशको सीमा रक्षा गर्न त नेपाली वीर गोर्खाली प्रयोग गर्छौ भने किन नेपालप्रति यति तल्लो स्तरको अभिव्यक्तिहरू दिइरहेका छौ? भारतले नेपालको नक्सालाई अस्वीकार गरे लगत्तै पूर्व राजा ज्ञानेन्द्र शाहले आफ्नो अभिव्यक्ति दिनुभएको छ। उहाँको अभिव्यक्तिमा भनिएको छ, आफ्नो मातृभूमिको सम्पूर्ण भूभागसहितको नक्सा विश्व सामु प्रस्तुत गर्नु सराहनीय कार्य हो। नक्सामा समावेश भूभागमा आफ्नो आधिपत्य स्थापित गर्न सीमाका समस्याहरू द्विपक्षीय या त्रिपक्षीय वार्ताबाट नै हल गर्नु सरकारको दायित्व हो। यसमा कसैद्वारा बाधा आए अन्तर्राष्ट्रिय स्तरमा जानुपर्दछ भन्नुभएको छ। लिपुलेख, लिपियाधुरा र कालापानी नेपालकै हो भन्ने प्रमाण अर्को फेला परेको छ। राम कुमारी झाँक्रीले आफ्नो ट्विट मार्फत यो जानकारी आम नेपाली र विश्वलाई नै देखाउनु भएको छ। उहाँको ट्विटमा एक तस्बिरसहित लेखिएको छ, इतिहासको एउटा सत्य 2032 सालसम्म नेपालको राजनैतिक र प्रशासनिक नक्सामा लिपियाधुरा, लिपुलेख र कालापानी क्षेत्र समेटेको छ। कहाँ, कसले, किन र कुन प्रयोजनका लागि 2032 सालपछि लिपुलेख, लिपियाधुरा र कालापानी क्षेत्र हटाएर अस्तिसम्म चलन चल्तीको नक्सा छाप्ने काम गर्यो, यसको खोजी हुनुपर्दछ। यतिन्जेल यो भिडियोलाई हेरेर साथ दिनुभएकोमा तपाईहरु सम्पूर्णलाई धन्यवाद दिन चाहन्छु। जो जतिले यस च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन, कृपया सब्स्क्राइब गरी नजिकै रहेको बेल आइकनलाई क्लिक गरिदिनुहोला, ताकि यस्तै यस्तै ताजा खबरहरू लिएर तपाईहरुको माझ आउने बाचा गर्दछु। कृपया यस भिडियो सम्बन्धी केही प्रतिक्रियाहरू छन् भने कमेन्ट बक्समा गएर कमेन्ट गरिदिनुहोला। तपाईहरु सम्पूर्णलाई धन्यवाद।